안녕하세요। म सन्तोष, केकेसी एजुकेसन बागबजार काठमाडौँबाट। आज हामी कोरियन बेसिक ग्रामर को चाहिँ 16औं भागमा छौँ। आज हामी बारहरूको बारेमा पढ्नेछौँ। कोरियामा बारहरूलाई के भन्छ र कसरी उच्चारण गर्छ भन्ने सन्दर्भको बारेमा आज हामी पढ्नेछौँ। जस्तै तपाईले हेर्न सक्नुहुन्छ, हाम्रो आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार भनेर हाम्रो सातवटा बारहरू छ हैन। त्यस्तै प्रकारले कोरियामा पनि सातवटा बारहरू नै हुन्छन्। तर उच्चारणको हिसाबले हेर्ने हो भने हाम्रो भन्दा सजिलो उच्चारण छ कोरियाको बारहरूको बारेमा चाहिँ हैन। तर बार चाहिँ सातवटा मात्रै हुन्छ र उनीहरूको बिदा भनेको चाहिँ तपाईको शनिबार र आइतबार बिदा हुने गर्छ सामान्यतया, र सोमबारबाट उनीहरूको फेरि अफिस खुल्ने गर्छ भने हाम्रो शनिबार बिदा हुने गर्छ र शुक्रबार आदि बिदा हुने गर्दछ। अब हेरौँ हामी बारको बारेमा। जस्तो इरयोइल, इरयोइल भनेको आइतबार, ओरयोइल भनेको सोमबार, 화요일 भनेको मङ्गलबार, सुयोइल भनेको बुधबार, मोगयोइल भनेको बिहिबार, खुमयोइल भनेको शुक्रबार र थोयोइल भनेको शनिबार हो। अब यसमा हामीले याद गर्ने सजिलो तरिका चाहिँ कसरी भने योइल योइल यो सातवटामै लाग्छ हैन, सातवटाकै योइल योइल लाग्छ। यो जुन पछाडि जोडिएको छ यो योइल सबैको लाग्छ, तर सुरुको एक एकवटा जुन चाहिँ यो शब्द छ यसलाई चाहिँ हामी याद गर्यौँ भने पछाडिको सबैमा योइल योइल हाम्रो बार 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 भने जस्तो हो, त्यसलाई त्यो जोडिदिनुपर्छ। जस्तो इर वल ह्वा सु मोक खुम थो भनेर यसरी याद गर्यो भने सबभन्दा सजिलो हुन्छ हैन। त्यसले गर्दाखेरि त्यस पछाडिको चाहिँ योइल योइल सबैमा लाग्ने नै भइहाल्यो, त्यो कमन वर्डहरू हो। त्यसले गर्दाखेरि इर वल ह्वा सु मोग खुम, इर वल ह्वा सु मोग खुम भनेर चाहिँ हामीले त्यसरी याद गर्यौँ भने एकदम सजिलो हुन्छ भन्ने कुरा हो। र यसरी हामी यसलाई चाहिँ याद गर्न सक्छौँ। योइल भनेको बार हो हैन, त्यसले गर्दाखेरि हाम्रो पछाडि आइतबार, सोमबार, मङ्गलबार भन्छौँ, बार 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 भनेको सबैमा एउटै हो, कमन भइहाल्यो। र यसको अगाडिको इर वल ह्वा सु मोक खुम थो भनेर यसरी याद गर्यो भने सबभन्दा सजिलो हुन्छ। त्यसले गर्दाखेरि हामीलाई याद गर्न सजिलो हुन्छ र यो चाहिँ एकदम महत्त्वपूर्ण हो, किनभने एक्जाममा चाहिँ योबाट चाहिँ प्रायः चाहिँ नि आइराखेकै हुन्छ हैन। क्वेसनहरू बनाउँदाखेरि पनि आइतबार यो भएको थियो भने बिहिबार चाहिँ कहिले पर्छ, आइतबार हिजो थियो भने बुधबार कहिले पर्छ भन्ने जस्तो यस्ता क्वेसनहरू पनि सोध्ने गरेकोले गर्दाखेरि हामीले चाहिँ यो एकदम महत्त्वपूर्ण तरिकाले याद गर्नुपर्छ। तर एकदम सजिलो छ, त्यति धेरै गाह्रो पनि छैन है। त्यसले गर्दाखेरि आजलाई चाहिँ अब बिदा भयौँ। तपाईले कमेन्ट, सब्सक्राइब, लाइक, सेयर गर्न सक्नुहुनेछ र तपाईलाई चाहिँ नि बुझ्न अझ गाह्रो भएको छ भने तपाई चाहिँ कमेन्ट गरेर यहाँ मलाई लेखेर पठाउन सक्नुहुनेछ भन्दै बिदा हुन्छ। हस्, धन्यवाद।